रिसाउँछौ, गाली गर भन्छौ, तर बिहा गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मैले नाता नातिनाको मुख हेर्नु पाएको छुइनँ।
अब सन्तान भए पो सन्तानलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ, पढाउनु पर्छ भनेर सम्पत्ति चाहिन्छ। सन्तान छैनन्।
एउटी छोरी मान्छेले अर्की छोरी मान्छेको घरबार जिन्दगी त नबिगारिदिनु पर्ने हो। के गर्नु, भनेकै लाग्दैन।
दिदी, म त मर्नु बाहेक कुनै बाटो नै देखेकै छैन।
मेरो कुरो त छोराले सुन्दै सुन्दैन, मान्दै मान्दैन। मेरो सोच के हो भनेदेखि तिमीहरूको पनि एउटा बच्चा बच्ची होस्, मैले पनि नाता नातिना भन्न पाऊँ।
पानी त एकछिनमा ल्याए पनि हुन्थ्यो नि। घरमा काम गरेको देखेपछि त एक कप चिया बनाएर दिनु पर्दैन?
म मात्रै छु र यो घरमा, अरू पनि त छन् नि। अरूले पकाएर दिँदा खेर जाँदैन थियो के रे? अब यहाँ नानीलाई फोनमा बोल्दैमा फुर्सद रहेनछ, अनि कहाँबाट बनाएर दिन्थिन् त चिया? जतिखेर नि घरभित्रै बस्यो, त्यही सन्देशलाई म्यासेज गर्यो, कल गरेर बस्यो।
खुरु खुरु म्यासेज पठाएको थिएँ, फेरि अहिले किन बन्द भयो? के भएछ?
म त एउटै कुराको पिरले मर्छु कि क्या हो जस्तो लाग्न थालिसक्यो। तिमीहरूको बिहे गरेको यत्रो वर्ष भयो, एउटा सन्तानको मुख पनि देख्न पाइनँ। तिमीहरूको सन्तानको मुख देख्न पाएदेखि मर्ने बेलामा पानी पनि नखाइकन सास जान्थ्यो।
हेर त सन्देशसँग गर्ने म्यासेज।
यदि तपाईँको छोराले बुहारीबाट सन्तान नभए पनि धेरै माया गर्छ भने म टुनामुनी गरेर छुटाइदिन्छु।
एकछिन त सन्देशसँग कुरा नगरी बस्न सक्दैनस्? राति राति हाम्रो बिस्तारामा गएर मोबाइल ल्याएर रातभरि कुरा गरेर भन्नुपर्छ तँलाई।
दाइ, तपाईँले यो के भन्नुभएको? मैले मोबाइलै लिएको छैन अनि मसँग मोबाइलै छैन।
त्यो पल्लो घरको साइनो दाईको छोरा विदेशबाट आएको रहेछ, मैले बाटोमा भेटेको थिएँ। आकाशलाई पनि सोधेको छ भनिदिनु भनेर तिमीहरू दुईजनालाई चक्लेट पनि पठाइदिएको छ।
ए
ल बाबु यो त खा ल।
हेलो।
ज्वाइँ साहब नमस्कार।
नमस्कार आमा।
ज्वाइँ साहब, मलाई त साह्रै गाह्रो भयो। अब त्यति टाढाबाट छोरीलाई बोलाउन त मन थिएन। 2-4 दिन भइसक्यो खानै बनाउन सकिनँ, पानी समेत पनि सारेर खान सकेकै छैन। छोरीलाई पठाइदिनुहुन्थ्यो कि भनेर।
ए हो र आमा? हुन्छ हुन्छ, म देवीलाई पठाइदिइहाल्छु, तपाईँ केही टेन्सन लिनु पर्दैन, म अहिले नै पठाइदिन्छु आमा।
छोरा कसको फोन आएको? फेरि तुरुन्तै देवीलाई पठाइदिन्छु भनिस् त।
देवीको आमाले फोन गर्नुभएको थियो, उहाँ एकदमै बिरामी हुनुहुन्छ अरे, पकाएर खान पनि नसक्ने हुनुभएको छ अरे, त्यही भएर मिल्छ भने एकचोटि देवीलाई पठाइदिनु न भनेर भन्दै हुनुहुन्थ्यो। देवी, तिमी तुरुन्तै माइत जानुपर्ने भयो, ल्यौ यो चक्लेट राख।
छोरा चक्लेट खानै लागेको थिइस् त, फोन आएर बिर्सिस् कि क्या हो? झन् छोराले खान्छ भनेर कति माया गरेर उहाँदेखि बोकेर लिएर आएको मैले, खान।
होइन आमा, मलाई कर नगर्नुहोस्, म खाँदिनँ। के चक्लेट खानलाई म बच्चा हो र?
बच्चै नभए पनि बाउआमाको अगाडि छोराछोरी जति ठुलो भए पनि बच्चै लाग्दो रहेछ छोरा। सानोमा पनि म कतै गएँ भने आमा चक्लेट ल्याइदिनु भयो, खानेकुरा मेरो लागि के ल्याइदिनु भयो भनेर बाटो हेरेर बसिराख्थिस्। मैले तँलाई चक्लेट ल्याइदिन्थेँ, त कति खुसी भएर खान्थिस्। त्यही भएर खा भनेको, यो चक्लेटमा पनि मेरो माया मिसिएको छ।
होइन आमा, म खाँदिनँ के, बरु तपाईँ खानुहोस्।
तपाईँ अलिकति कमजोर हुनुहुन्छ, कमजोर मान्छेले गुलियो खायो भने शक्ति आउँछ। यदि तपाईँ खानुहुन्छ भने खानुहोस्, नभए देवी खान्छिन्। देवी खाऊ।
खैले छोरा, त सानोमा त गुलियो चक्लेट कति मन पराउँथिस्, अनि अहिले चाहिँ किन नखाएको? हँ?
जहिलेसुकै सानै मात्रै भएर बसिन्छ त आमा। पहिला मलाई सानोमा मन पर्थ्यो, अहिले मन पर्दैन, त्यही भएर नखाएको।
अब महारानी नै बस्नुहोस् यो घरमा। गाउँभरि बेइज्जत भएर हामीलाई यो गाउँमा बस्नु छैन। हामी इज्जत भएको मान्छे हौँ। अब महारानी नै राज गर्नुहोस्। जमिन।
दाइ, हजुरहरू यो घर छोडेर जानु पर्दैन। यो घर छोडेर म जान्छु। मेरो कारणले गर्दाखेरि किन हजुरहरू घरबार विहीन हुनुहुन्छ? बरु म नै निस्केर जान्छु यो घरबाट। मेरो कारणले गर्दाखेरि हजुरहरूको बदनाम भयो। समाजमा मुख देखाउनु लायकको हुनु भएन भनेदेखि बरु म नै यो घरबाट निस्केर गइसकेपछि आनन्द हुन्छ। दाइ, यो घर त हजुरहरूको हो नि, म त परै घर जाने मान्छे। एक दिन बिहे गरेर यो घर छोडेर जानै पर्छ। म निस्केर जान्छु, हजुरहरू यही घरमा बस्नुहोस्।
नानी, घर छोडेर जान्छु जान्छु भनेर धम्क्याउने, घर छोडेर चाहिँ नजाने, यहीँ बस्ने। आज दुईटा कुरामा एउटा निर्णय गर्नुहोस्, कि तपाईँ घर छोडेर जानुहोस् कि हामी घर छोडेर जान्छौँ।
म नै जान्छु यो घर छोडेर।
बल्ल आनन्द भयो बुढा, हामीले जे खोजेका थियौँ त्यही भयो। बहिनी भनेर के गर्नु? हाम्रो इज्जत फ्यालेपछि, हाम्रो इज्जतमा दाग लाग्ने काम गरेपछि, यति भएपछि त अब यो घरमा फर्केर नआउलिन् नि। जमिनभित्र हिँड्नुहोस् न।
ल आमा, हजुरले थाहा पाइहाल्नुभयो हजुरको छोराले आमा सिकिस्त बिरामी हुनुहुन्छ भनेर भन्नुभएको। अब म जान्छु। अलि साह्रो गाह्रो सिकिस्तै हुनुभएको रहेछ भने निको नहुन्जेल उतै बस्छु। ठिक ठिकै बिरामी पर्नु भएको रहेछ भने एक दुई दिन बसेर आइहाल्छु आमा।
के रे के रे, त जाने रे? त गइसकेपछि यो डुलेर मात्र हिँड्छ, अनि मलाई कसले पकाएर खुवाउँछ?
आमा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उता आमा बिरामी भइसकेपछि देवी जानु परेन, फेरि आमा पनि एक्लै हुनुहुन्छ।
त्यस्तो एक्लै हुने भए, बिरामी भइराख्ने भए छोरीलाई बिहे गरेर किन दिनु त? तँसँग बिहे गरेर दिइसकेपछि त घर धानेर बस्नुपर्छ, माइतीको चासो लिएर हुँदैन।
माइतीको चासो राख्ने, माइतीको कुरा सुनिराख्ने, माइती गइराख्ने हो भने त घरबार बिग्रिन्छ।
होइन आमा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अब यता तपाईँलाई पकाएर खुवाउने गर्ने त म छँदैछु नि। त्यसैले आमा, देवीलाई उता पठाउनै पर्छ।
पर्दैन। पहिलो कुरो त तैँले पकाउँदै पकाउँदैनस्, बोल्ने मात्रै होस्। दोस्रो कुरो त तैँले पकाएको मिठै हुँदैन। देवी आफैले पकाउँछ, यहाँबाट कोही पनि कतै जाने होइन। म लचिलो भएको कारणले गर्दा तिमीहरू सबैजनाले मलाई हेपिरहेछौ। अब म कसैको कुरा पनि सुन्दिनँ। म आफ्नै तरिकाबाट अघि बढ्छु, यहाँबाट कोही पनि जाने होइन। यदि तँ गइस् भने जिन्दगीभर यो आँगनमा फर्केर आउनु पर्दैन। मेरी सासू छिन्, मेरो सम्पत्ति छ भनेर फर्केर आउनु पर्दैन, उतै गएर बस। घरबार बिगारेर यति तँलाई बस्नु छ भने तेरै आमाकोमा गएर बस, यहाँ फर्केर आउनु पर्दैन, मैले भनिदिएको छु।
देवी नरो, अब के गर्नु? आमाले कुरै बुझ्नुहुन्न। आमालाई जति भन्दा पनि जे गर्दा पनि केही सिप लागेन।
भयो बुढा, अब म जाँदिनँ। आमाले त्यस्तो भन्दा भन्दै म कसरी जान सक्छु?
तिमी जाऊ, आमा बिरामी हुनुहुन्छ, मैले पठाइसकेपछि जाऊ न, किनकि म तिम्रो श्रीमान हो नि।
होइन, होस्, म जाँदिनँ।
आज कस्तो दिन आयो, घरै छोडेर हिँड्नुपर्ने। म कहाँ जाने, के गर्ने केही पनि थाहा छैन। बरु यस्तो दुखी जीवन जिउनु भन्दा त मर्न पाए पनि आनन्द हुने थियो।
हे भगवान, छोरी मान्छेको कर्म पनि कस्तो हुँदो रहेछ। जन्म घर छोडेर कर्म घर आउनु पर्ने, जन्म घरको आमा एक्लै हुँदा बिरामी पर्दाखेरि पनि भेट्न जान नपाउने, यो कस्तो चलन हो? आज आमा बिरामी हुनुहुन्छ, म भेट्न जान्छु भन्दा जान दिनुहुन्न, जाने भए सधैँको लागि जा भन्नुहुन्छ। किन आमाले यस्तो गर्नुहुन्छ? किन आमाले कुरा बुझ्नु हुँदैन?
सुन्नु न बुढा, अघि रिसको झोकमा बहिनीलाई कि तिमी घर छोडेर जाऊ कि हामी घर छोडेर जान्छौँ भनिहाल्यौ। अहिले त कस्तो कस्तो लागिरहेछ। जे भए पनि मेरो स्वर कडा भए पनि मेरो मन एकदमै कमलो छ। अहिले बहिनी घरबाट निस्केर गइसकेपछि कस्तो नरमाइलो लागिरहेछ। भएको एउटा बहिनी पनि घर छोडेर जानुभयो। कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला, किन हामीले यस्तो गर्यौँ भनेर अहिले त मलाई धेरै पछुतो लागिरहेको छ बुढा।
हेर सीता, जे भयो राम्रै भयो। इज्जतभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन। त्यसैले जे भइरहेको छ राम्रै भइरहेको छ। अबदेखि त्यो सरिताको कुरा मसँग निकाल्दै ननिकाल। त्यसको कुरा गर्न साथ मलाई रिस उठ्छ, फेरि तिम्रो र मेरो सम्बन्ध पनि बिग्रिएला नि, यो कुरा याद राख। अबदेखि त्यो सरिताको नाम नलिऊ। आजबाट मेरो कुनै पनि बहिनी छैन। म बाबुआमाको एक्लो छोरो हुँ, एक्लै हुन्छु, एक्लै रहन्छु।
मैले पनि खोजेको यही त हो नि बुढा। तपाईँको मन विचार न कतै तपाईँको मन बहिनीतिर फर्क्यो कि भनेर तपाईँको मन विचार गर्न पो मैले यो कुरा निकालेको त। मेरो चाहना पनि यही हो, आजबाट बल्ल त्यो गई। अबबाट यो घरमा हामी बुढाबुढी मात्रै बस्छौँ। बल्ल मेरा खुसीका दिन आए। बल्ल बल्ल आजबाट एउटीलाई घरबाट निकाले। अब बुढालाई पनि विदेश पठाउन पाए त्यसपछि म आफ्नो इच्छा अनुसार आकाशमा खुल्ला पन्छी जस्तो चारैतिर उड्न पाउँथे, आफ्नो इच्छा अनुसार रहन पाउँथे। तर त्यो दिन धेरै टाढा छैन। त्यो दिन पनि तुरुन्त आउँदैछ, किनकि अब मैले यस्तो चाल चल्दैछु त्यो कसैलाई पनि थाहा हुँदैन र जित मेरै हुनेछ।
हेलो गाइस, तपाईहरुलाई हाम्रो सिरियल कस्तो लाग्दैछ? मजा आइरहेको छ नि हैन? तपाईहरुलाई आज म एउटा फुटबल क्रिकेटको लाइभ म्याच कहाँबाट हेर्ने, कुन खेल कहिले हुन गइरहेको छ, कसरी थाहा पाउने भन्ने न्युज साइटको बारेमा जानकारी दिन गइरहेको छु, जुन तपाईहरुले अन्य न्युज साइटमा भेट्नुहुन्न। खेल हेर्नुस्, मजा लिनुस्। नयाँ प्रयोगकर्ताको लागि अफरको पनि व्यवस्था रहेको छ। हाम्रो प्रोमो कोड युज गर्नुभयो भने विभिन्न गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ।
देवी नरो, आफूले आफूलाई सम्हाल।
कसरी सम्हालिनु म? मेरी आमा बिरामी हुनुहुन्छ, भेट्न जान दिनुहुन्न। एउटा छोरी मान्छेको मन कसरी सम्हालिन्छ? कसरी हाँसी खुसी भएर बस्न सक्छु म? आमाले पनि त बुझ्नुपर्ने हो। भोलि आफू पनि बिरामी हुन्छु, मेरो छोरा बुहारी टाढा हुँदाखेरि त्यो बेला मेरो के हालत होला भनेर। मेरी आमा सिकिस्त बिरामी हुनुहुन्छ रे, भोलि गएर केही तलमाथि भइहाल्यो भने मैले मेरी आमाको अनुहार देख्न पाइनँ भने यो कुराको मलाई जिन्दगीभर पछुतो हुनेछ। तर पनि आमाले बुझ्नु नै भएन।
ए बाबा, मैले त तिमीलाई जाऊ, आमाको कुरा छोडिदेऊ भनेर भनेकै हो त।
कसैको चित्त नदुखाइकन हामी बुहारी मान्छेले सासूलाई सोधेरै हिँड्नुपर्छ। सासूको चित्त दुखाएर उहाँले नजा नजा भन्दा भन्दै म हिँडेँ भने म कसरी खुसी हुन सक्छु? हजुर आफै भन्नुहोस् त।
तिमी पनि उस्तै, आमा पनि उस्तै। खै मैले त तिमीहरूको कुरा केही पनि बुझ्न सकिनँ। मैले त्यति नै खेर जाऊ भन्दाखेरि गएको भए हुन्थ्यो नि। सासूले जाऊ भनेपछि मात्रै जानुपर्ने तिमीलाई पनि, म पनि त तिम्रो श्रीमान हो नि। अहिले पनि केही बिग्रेको छैन देवी, खुरुक्क गइहाल, जाऊ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is
होइन, हिजोसम्म त्यति राम्रोसँग एसएमएस गरे मान्छे अहिले के भएछ फेरि? फोन पनि अफ छ। मैले म्यासेज गरेको पनि हेरेको छैन, उताबाट पनि पठाएको छैन। सरितालाई फेरि के भएछ?
मैले त कुरै बुझ्न सकेको छैन। फेरि सरिताको मन एकैछिनमा परिवर्तन हुन्छ, एकैछिनमा रिसाउँछिन्, एकैछिनमा खुसी हुन्छन्। मैले त केही बुझ्नै सक्दिनँ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
ए गीता सुन न, हामीले त्यो सरितालाई घरबाट निकालिदियो, घर छोडेर गइथ्यो। अब सायद त्यो यो घरमा फर्केर आउँदिन होला।
ए हो र दिदी, के भन्दै हुनुहुन्छ हजुरले यस्तो?
हो, मैले नै षड्यन्त्र गरेर कि हामी यो घर छोडेर जान्छौँ कि तिमी घर छोडेर जाऊ भनेको, त्यही घर छोडेर गई। अब हामीलाई पनि आनन्द भयो, तिमीलाई पनि आनन्द हुने भयो।
मलाई त कसरी आनन्द हुन्छ र दिदी। अब त्यहाँबाट निस्केर कतै गएर बस्लिन् अनि सन्देशलाई भेट्न जालिन्, अनि दुईजनाको भेट होला, त्यसपछि दुईजनाले नयाँ जिन्दगीको सुरुवात गर्ने होलान्। मलाई त यो कुराले झन् तनाव पो भयो दिदी।
हामीले यतिसम्म भनेका छौँ कि मलाई जहाँसम्म लाग्छ अब त्यो सरिता तिम्रो र त्यो सन्देशको अगाडि पर्दिन होला।
हुन्छ दिदी, यता के हुन्छ म हजुरलाई खबर गर्दै गरौँला, अनि त्यता के हुन्छ हजुरले पनि खबर गर्दै गर्नुहोला। हजुर त मलाई आफ्नो दिदी जस्तै लाग्छ। मेरो लागि यति धेरै सोचिदिनु भएको छ, मेरो लागि यति धेरै कामहरू गरिदिनु भएको छ। म एकदमै खुसी छु दिदी।
ल ल, मैले पनि तिमीलाई आफ्नै बहिनी जस्तो ठानेर सहयोग गरेकी छु, सरसल्लाह पनि गरिरहेकी छु।
हस् दिदी।
सीता, फोनमा बोले जस्तो लागेको थियो, कसलाई फोन गरेकी?
अँ, साथीलाई फोन गरेको बुढा। कतै हाम्रो नानी हिँड्दा हिँड्दै कसैले देखे कि हाम्रो नानी कतै गइन् कि भनेर बुझ्नलाई फोन गरेको। के गर्नु, मनले मान्दैन। सरिता नानीको आमा भने पनि, भाउजू भने पनि, दिदी भने पनि, साथी भने पनि म मात्रै हो। उहाँ घरमा नहुँदा साह्रै नरमाइलो लाग्यो, त्यही भएर फोन गरेकी।
अनि त्यत्तिको लागि त मसँगै भएको बेलामा घरभित्रै कुरा गर्न सक्थ्यौ नि, किन कर्समा आएर लुकेर कुरा गरेको?
तपाईँले यो कुरा मनै पराउनु हुँदैन। अघि मात्रै पनि अबदेखि त्यसको नाम नलिई त्यसको कुरा नगर भनेर मसँग रिसाउनु भयो, त्यही भएर पछाडि आएर लुकेर फोन गरेकी।
ल ल भयो, धेरै तनाव नलिऊ, त्यो सरिताको कारणले गर्दाखेरि यसरी फोन गर्नु पर्दैन। जाउँ नि भित्र।
भित्र गुम्सेर बसिरहेका छ, माइती जानु नदिएको रोएर बसिरहेकी होली, एउटी रोएर बसिरहेकी होली, अर्को फकाउँदै होला। यिनीहरूको त चालमालै बुझ्न सक्दिनँ। आफूलाई कस्तो चिया खान मन लागिरहेछ, एक कप चिया बनाएर ल्याएर दिए पनि हुन्थ्यो नि। रिसाएका होला नि, के चिया बनाएर दिन्थ्यो होला मलाई। तिमीहरू कहाँ जान आँटेको?
आमा, देवीकी आमा बिरामी भएको कुरा त तपाईँलाई थाहा छँदैछ। बिहान पनि देवीलाई माथि जान दिनु भएन, अहिले यतिखेर भइसक्यो। त्यही भएर म देवीलाई बाटोसम्म छोडेर आउँछु। हेर्नुहोस् आमा, देवी कुनै जेलमा बसेकी होइनन्, घरमा बसेकी हुन्। आफ्नी आमा बिरामी हुँदाखेरि भेट्न जान पाइन्छ। यो घर कुनै जेल होइन।
थुक्का जोइटिङ रे, स्वास्नीले कुरा सिकाएर बोली छैन, तिमीहरूको मनमानी चल्छ यहाँ। घर मुल्ली मान्छे म, मैले जे भन्यो त्यही मान्नुपर्छ। जान्छस् भने जा, त्यहीँ गएर घर ज्वाइँ भएर बस।
किन आउनु पर्यो यहाँ? म जे गरेर बस्छु बस्छु। यत्रो सम्पत्ति छ यहाँ, बाटोमा हिँड्ने मान्छेलाई यो सम्पत्ति त खालास मलाई पाल भन्यो भने पनि पाल्छ। त जा घर ज्वाइँ भएर बस, आउनु पर्दैन यहाँ।
जाऊ देवी।
गयो जोइ टिक्रे स्वास्नीको फजिया समातेर पछि पछिकन। धेरै जान्ने श्रीमती बिहा गर भने पनि कोही चाहिँलाई जोइ टिक्रे बनाउँछन् भनेको हो रहेछ। त्यही भएर सासूले दुःख पाएको। काहीँ नभएको।
ल राम्रोसँग जाऊ, आमाको राम्रोसँग ख्याल गर, उपचार गर। के गरी म आउनु पर्यो भने पनि आउँला। यता आमाले के भन्नु होला भनेर तिमीले केही पनि पिर लिनु पर्दैन। अब आमाले सल्लाहले पठाउनु भएन, बेसल्लाहले हामी आएको छौँ, यहाँको तनाव लिनु पर्दैन, राम्रोसँग जाऊ है।
हस्, अब हजुर घर गइसकेपछि आमाले कति कराउनुहुन्छ होला है?
छोडिदेऊ देवी, मैले त आमाको कराई बच्चैदेखि सहँदै आएको, तिमी पो अर्काको छोरी, सहन गाह्रो हुन्छ। मलाई त आमाको वचन घिउ र भात बराबर हो। चुप लाग्छु बस्छु। ल राम्रोसँग जाऊ ल, ल जाऊ।
हस्।
आज भाउजूले अनेकौँ षड्यन्त्र बुनेर दाइलाई आफ्नो बसमा पारेर मलाई घरबाट निकालिन्। म घरबार, आफ्नो आफन्त, इष्टमित्र, दाजु भाउजू सबैजना त्यागेर आएँ। अब पनि म फेरि त्यो घरमा फर्केर जानु भनेको सदाको लागि दाइ भाउजूबाट हेपिनु हो र मैले पनि आफ्नो स्वाभिमान गुमाउनु हो। त्यसैले म अब आफ्नो आफन्त कोही पनि नभएको नचिनेको ठाउँमा गएर बस्छु। त्यहाँबाट म आफ्नो नयाँ जीवनको सुरुवात गर्छु र बाँकी जीवन शून्यताबाट सुरु गर्छु। अबदेखि मैले कसैको डर भरमा बस्न नपरोस्। मेरो आफ्नो जीवन हो, चाहे भविष्यमा दुःख होला या सुख होला। अब आउने दिनहरूमा आफ्नो तरिकाले जिउँछु।
आयो जोइ टिङ्रे, त्यसको स्वास्नीलाई माइत जानको लागि बाटोमा छोडेर। मैले जति सम्झाए पनि सम्झिँदैन। छोरो त मेरो हो नि, के गर्नु र? जतिखेर त्यसकै बुढीको कुरा सुन्छ, मेरो सुन्दैन। काहीँ नभएको जोइ टिङ्रे। ओहो, मैले यसरी रिसाउनु हुँदैन, बुद्धिमानीका साथ अगाडि बढ्नुपर्छ। घरमा छोरो एक्लै छ, बुहारी माइत गएकी छ। यतिखेर मैले छोरोलाई मोड्न सक्नुपर्छ, मैले आफ्नो बसमा राख्न सक्नुपर्छ। योभन्दा राम्रो उपाय अरू के पनि छैन, किनकि अहिले बुहारी घरमा छैन। मैले जे भने पनि यसले बुहारीलाई नसोधिकन के पनि गर्दैन थियो, तर अहिले बुहारी घरमा छैन, त्यसैले मैले जे भने पनि यसले मान्छ। बाबु, ए बाबु, बाहिर आइज त।
हजुर
गर्दै थिइस्? यहाँ बस्न। अनि तैँले बुहारीलाई कहाँसम्म पुगाएर आइस्?
त्यही पर बाटोसम्म छोडेर आएको आमा।
हेर बाबु, वास्तवमा तँसँग म रिसाएको पनि होइन, बुहारीसँग पनि रिसाएको होइन, तर तिमीहरू दुईजनाले उद्देश्य भुल्यौ। बिहा भइसकेपछि बुढेसकालमा पाल्ने पोल्ने, सुख दुःखमा साथ दिने सन्तानको सोच नराखेपछि मलाई रिस उठेको हो के छोरा? हुन त अहिले मलाई बुहारीलाई माइत जान दिन आमाले भनेर त मसँग रिसाएको होलास्, तर मेरो चाहना यही हो, तिमीहरूले मेरो कुरा बुझ्दैनौ, किनकि तिमीहरू अहिले व्यवहारिक भएका छैनौ। पछि हन्ड ठक्कर खाँदै जाँदा म मरिसकेपछि ओहो आमाले यस्तो भन्नुहुन्थ्यो, त्यो बेलामा आमाको कुरा सुनेको भए यस्तो हुन्थेन, हामी सन्तान विहीन हुने थिएनौँ जस्तो लाग्छ। जे कुराको पनि अभाव हुँदाखेरि महत्त्व हुन्छ, यो कुरा चाहिँ तैँले पनि विचार गरिराख। अनि बाबु, तँलाई मैले एउटा लुगा किनिदिन्छु भनेर सोचिरहेको थिएँ, तँलाई कस्तो मनपर्छ भन, म त्यस्तै किनिदिन्छु। तँलाई त्यो लुगा लाएर हिँडेपछि आमाले किनिदिएको भन्ने पनि हुन्छ, तँलाई आमाको याद पनि आउँछ। फेरि हुर्क्यो बढेपछि तिमीहरूलाई मैले धेरै समय भयो केही पनि किनिदिएको छुइनँ, तिमीहरू आफै रोज्छौ आफै किन्छौ, तर कतै राम्रो काममा जाँदाखेरि आमाले किनिदिएको लुगा लाएर जाँदा शुभ हुन्छ। त्यही भएर भन बाबु, तँलाई कस्तो खालको लुगा चाहिन्छ?
होइन आमा, लाउनलाई खाँचो छैन, अहिलेलाई पर्दैन। त्यस्तो पऱ्यो भने म हजुरलाई कुनै दिन भनौँला नि।
भन्न त भन बाबु, तँलाई खाँचो छैन भने पनि म किनिदिन्छु के, पछि कतै जाँदाखेरि लाउलास् के।
होइन होइन आमा, अहिलेलाई पर्दैन, लाउनलाई खाँचै छैन।
हे तेरी बाबु, कस्तो जिद्दी गरेको तैँले, भन न कस्तो कलरको म ल्याइदिएँ।
हुन्छ आमा, त्यसो भए निलो कलरको टी सर्ट ल्याइदिनु नि त।
तँलाई निलो कलरको टी सर्ट मनपर्छ छोरा?
हजुर।
ए ल, म त्यही ल्याइदिन्छु नि त है। तँलाई निलो कलरको टी सर्ट मनपर्छ, मलाई राम्रोसँग थाहा छ। मैले निलो कलरको टी सर्ट ल्याइदिन्छु अनि तैँले लगाउँछस्। त्यसपछि त्यो टी सर्ट मैले मोहनी लगाएर ल्याइदिन्छु अनि मैले जे भनौँ तैँले त्यही मान्छस् अनि मैले भनेको अनुसारले अगाडि बढ्छस्। मैले खोजेको पनि यही हो।
आमालाई कस्तो भयो होला, के भयो होला? एक पाइला भए पनि छिटो पुग्न मन छ। बिहानै आउँछु भनेको आमाले आउन नदिएर यति बेला भयो। बल्ल बल्ल बुढाले पठाउनु भयो। मलाई त एकदमै एकैछिन छिटो भए पनि आमालाई भेट्न मन छ। दिनेश कता होला? उसले आमाको केयर गरेको छ कि छैन? आमा बिरामी भएको कुरा थाहा छ कि छैन? फेरि आमा बिरामी भएको कुरा दिनेशलाई थाहा छैन। आमासँग दिनेश छैन भने त बर्बाद हुन्छ। म त दिनेश आमासँग छ भनेर ढुक्क भइरहेको छु। बरु एकचोटि फोन गर्छु।
हेलो,
दिनेश, तिमी कहाँ छौ?
म घरमै छु देवी।
सुन न, म आमालाई भेट्न आउँदैछु। आमाले म बिरामी भएँ भनेर फोन गर्नुभएको थियो। तिमी मेरो आमालाई भेट्न गएको छैनौ? म त तिमी आमासँगै छौ होला भन्ठानेर फोन गरेको।
छैन नि देवी, 2-4 दिन भयो आमालाई भेट्न जानै पाएको छैन। हेर न, घरमा धान पाकेको भएर म त धान थन्क्याउने काममा पो लागिरहेको छु।
सुन न दिनेश, तिमी जे जस्तो काम भए पनि छोडेर आमा भएकोमा एकैछिन जाऊ न, म पनि आउँदैछु। मलाई आउन अलि समय लाग्ने भयो, तिमी आमा भक्टमा गएर के कस्तो छ बुझ्दै गर न, त्यसपछि तिमी आफ्नो काममा जाऊ।
ए ल ल देवी, म पनि अहिले नै आमालाई भेट्न गइहालेँ, तिमी पनि बिस्तारै आऊ।
ल छिटो आइहाल है।
ए ल।
काकी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
खोइ त आकाश,
भित्र छ, बोलाइदिउँ?
बोलाइदिनु न।
बाबु, ए बाबु, बाहिर आइज त, गुम्बा बाबु आउनु भएको छ।
ए गमा दादा नमस्कार, बस्नु न आउनु।
नमस्कार आकाश। अनि आकाश खोइ त देवी?
देवी त आमा बिरामी भएको भएर माइततिर गएकी छिन्।
ए मैले त झन् तिमीहरू दुईजना बुढाबुढीले सँगै राखेर केही सल्लाह गरौँ कि भनेर आएको, झन् देवी बहिनी नै रहेनछन्।
के सल्लाह हो र गुम्बा दादा?
आकाश, अब नाताले नै भन्नुपर्दा तिहारमा मैले देवी बहिनीको हातबाट टिका लगाएको छु। अब तिमीलाई त मैले ज्वाइँ भन्नुपर्छ, आफ्नो बहिनी ज्वाइँको जसले पनि भलो चिताउँछ। अब तिमीहरूको बिहे गरेको पनि यत्तिकै वर्ष भइसक्यो, सन्तान भएको छैन। मैले एउटा राम्रो डक्टर चिनेको छु, त्यहाँ गएर तिमीहरू दुवैजनाले चेकअप गराएर सरसल्लाह गर्न पाए त राम्रो हुन्थ्यो कि। मैले यो कुरा पहिल्यै भन्छु भनेर सोचेको थिएँ, तर के गर्ने, बिचमा चाडबाड आयो। अब त चाडबाड पनि सकियो। मैले त दुवैजनाले लिएर जाउँ कि भनेर आएको।
सुन्नु न गुम्बा बाबु, यिनीहरू पहिले नै डक्टरकोमा गएर देखाएर डक्टरसँग सरसल्लाह पनि लिइसके। त्यो पनि नभएर धामी झाँक्रीकोमा गएर पनि देखाइसके यिनीहरूले। पहिला डक्टरकोमा चेकअप गराउनु जाँदाखेरि पनि डक्टरले देवीबाट बच्चा हुँदैन भनेको थियो। अब अहिले जाँदा पनि डक्टरले त्यही भन्ने हो। मैले त देवी आमा बन्न नसक्ने भएपछि त्यसलाई फकाई फुलाइ गरेर त्यसको चित्त बुझाएपछि अर्को बुहारी बिहे गरेर भित्राउँ कि भनेर पो सोचिरहेको छु।
काकी, के कुरा गर्नुभएको तपाईँले? एकचोटि बिहे गर्ने कुरा नगर्नुहोस्। काकी, पहिला रोगको उपचार गरौँ। त्यो बेलामा डाक्टरले बच्चा हुन्न भने पनि यतिको समय भइसक्यो, अब त हुन्छ कि, एकचोटि चेकअप गरौँ न। अरू बाँकी पछि सल्लाह गरौँला। एकैचोटि बिहे गरेर समस्याको समाधान हुन्छ र? अब सौता भित्र्याएपछि दिनरात झगडा पर्छ, झनै नराम्रो हुन्छ। अब एउटै थाप्लोमा दुई दुईवटा नाम्लो भिरेपछि त दिनरात घरमा झगडा हुन्छ, झन् घरै बर्बाद हुन्छ।
ए गुम्बा बाबु, हाम्रो छोराको मात्रै होइन, धेरैले दुईटा बिहे गरेका छन्, धेरैको सौता सौता मिलेर बसेका छन्। हामीले त त्यो पो हेर्ने त। अबुझले मात्रै हो झगडा गर्ने। हामीले त जसलाई बिहा गर्ने हो उसलाई सबै कुरा भनेर हाम्रो पहिलापट्टिको बुहारीको बच्चा भएन, त्यही भएर तिमीलाई बिहा गर्ने हो भनेर मात्रै ल्याउने हो। यता देवीलाई पनि तँबाट बच्चा भएन, त्यही भएर अर्को बिहे गर्ने हो भनेर देवीलाई सम्झाइ बुझाइ गरेर मात्रै अर्को बिहे गर्ने हो।
आमा तपाईँ धेरै नकराउनुहोस्, गम्मा दादा र हामी सल्लाह गर्छौँ, बिस्तारै चेकअप गरौँ, एकैचोटि यस्तो कुरा ननिकाल्नुहोस्। हुन्छ गम्मा दादा, अहिले देवी माइत गएकी छिन्, माइतबाट फर्किसकेपछि सल्लाह गरौँ।
हुन्छ आकाश, घर सल्लाह गर्दै गर, अहिले म जान्छु।
हस्।
हस् काकी।
हेर ज्वरो पनि अहिलेसम्म कमै भएको छैन भने। काकी गाह्रो भइरह होला है। ल अब अलिकति यो तातो पानी पिउनुहोस् त, बिस्तारै बिस्तारै, फेरि अलिकति अलिकति।
आमा, हजुरलाई कस्तो छ अहिले?
कस्तो छ भन्नु नानी, ठिकै छ भन्नु पर्यो।
देवी सुन न, काकीलाई त निकै गाह्रो हुँदै गइरहेको छ। मैले पनि तिमीले भनेर मात्रै थाहा पाएँ। अनि काकी यसपालि त मलाई खबरै गर्नु भएन।
बाबु तँलाई पनि कति दुःख दिनु भनेर छोरीलाई फोन गरेको, छोरी नि आउन ढिलो गरी।
अँ आमा, घरमा पनि त्यस्तै थियो, सबै काम मिलाएर छोडेर आउँदाखेरि ढिला भयो। आमा, के गर्ने अहिले, जाने त हस्पिटल?
होइन होइन, एकछिन पर्खन, विचार गरौँ।
अनि के खानुभयो त आमा?
केही खाएको छैन नानी।
देवी, मैले काकीलाई तातो पानी तताएर खुवाइसकेँ, अब तिमी पनि आइहाल्यौ, यसो काकीलाई जाउलो साउलो बनाएर खुवाऊ है। सुन न, म त काम छोडेर आएको, अब तिमी आइहाल्यौ, यसो गाह्रो साह्रो पऱ्यो भने मलाई खबर गर है, अहिले म कामतिर लाग्छु।
बस न एकछिन।
होइन नि देवी, अहिले म जान्छु, बरु बेलुकातिर आउँछु है। ल काकी, राम्रोसँग औषधि खानु होला है त। ल ल देवी।
अब महारानी नै बस्नुहोस् यो घरमा। गाउँभरि बेइज्जत भएर हामीलाई यो गाउँमा बस्नु छैन। हामी इज्जत भएको मान्छे हौँ। अब महारानी नै राज गर्नुहोस्।
नानी, घर छोडेर जान्छु जान्छु भनेर धम्क्याउने, घर छोडेर चाहिँ नजाने, यहीँ बस्ने।
छोरी, तिमी र म दुवैजना कस्तो दुखी कर्म लिएर जन्मेछौँ है। यो संसारमा म मात्रै दुखी हो भन्ने ठानेको, तर तिमी पनि दुखी कर्म नै लिएर जन्मेछौ। भगवान्ले हामी दुवैजनालाई किन यस्तो सजाय दिएका होलान्?
दुःख त जिन्दगीभरि दुःखै दुःख मात्र हुने भयो आमा। दुःख भएर त केही थिएन, सहेकै थिएँ, चित्त बुझाएर बसेकै थिएँ। तर अहिले हाम्रो सन्तान नभएको कारणले सासूले दिनरात किचकिच गरिरहनुहुन्छ। उता ज्वाइँलाई पनि दिनरात किचकिच गरिरहनुहुन्छ, अनि मलाई पनि त्यस्तै गर्नुहुन्छ। म त के गर्ने के नगर्ने केही सोच्नै सकेको छैन आमा। भन्न त ज्वाइँले पनि केही पनि भन्नुभएको छैन। सायद मैले नराम्रो मान्छु भनेर होला। हुन त सन्तान नहुनुको पीडा उहाँलाई पनि त भएको होला, तर पनि बिचरा उहाँले केही भन्नुहुन्न। सासूले यही कुरालाई लिएर दिनरात हैरान बनाइसक्नुभयो।
भाग्यले ठग्यो छोरी तिमीलाई। अब यति धेरै दुःख दिइसकेपछि जताततैबाट दुःख त नदिनु नि। सन्तान त भइदिएको भए हुन्थ्यो नि छोरी, तर के गर्नु, हामीले भनेर नहुने रहेछ। भावीले जे लेख्यो त्यही हुने रहेछ। अब छोरी भनेको तिमी मात्रै हौ। कहिलेकाहीँ त लाग्छ मेरो पनि छोरा भइदिएको भएदेखि यस्तो बेलामा हेर्थ्यो होला भन्ने।
अब पराई घरमा गइसकेकी छोरी उहाँदेखि बोलाउन त पर्ने थिएन जस्तो लाग्छ। अनि छोरी, सासूले के भन्छन् त सन्तान नहुने भयो भन्दा?
अब के भन्नु नि आमा, अर्को बिहे गरिदिने, अर्कोबाट सन्तान हुन्छ भनेर सौता हालिदिने कुरा गर्नुभएको छ।
तँलाई पनि तेरो बोयफ्रेन्डले छोड्यो होला होइन? यो संसारमा तेरो कोही पनि छैन होला होइन? म पनि त्यस्तै थिएँ, मेरो पनि कोही पनि छैन, तर म खुसी छु। तँलाई त धेरै दुःख छ होला, तर त हाँस्न सिक, हाँस्न सिक, म जस्तै हाँस्न सिक। त मसँग डराएको? नडरा, नडरा, डराउनु पर्दैन। डराउँछस् नै भने यो स्वार्थी संसारसँग डरा, तेरा ती स्वार्थी आफन्तहरूसँग डरा, तँलाई माया गर्छु भनेर नाटक गर्नेहरूसँग डरा, तर मसँग डराउनु पर्दैन। म तँलाई केही पनि गर्दिनँ, केही पनि गर्दिनँ।
बाबु, म मन्दिर पुगेर आउँछु, त घरमा बस्दै गर है।
ए हुन्छ आमा,
ल म गएँ।
हस्। होइन, हाम्री आमा कहिले पनि मन्दिर नजाने मान्छे, पूजापाठ नगर्ने मान्छे। कहिलेकाहीँ देवीले मन्दिर गएर पूजापाठ गरेर आउँदाखेरि त किन मन्दिर जानु पर्यो, किन पूजापाठ गर्नु पर्यो, तैँले धर्म कर्म गरेर के हुन्छ भनेर भन्ने मान्छे आज आफै मन्दिर हिँड्नु भएछ। मैले त केही कुरा पनि बुझ्न सकिनँ। होइन, यो के भइरहेको छ? आमाले किन यस्तो व्यवहार गर्दै जानुभएको छ? हुन त आमालाई पनि बुढेसकाले छुँदै गयो। मान्छे जति नै नास्तिक भए पनि म धर्म कर्ममा विश्वासै गर्दिनँ, म धर्म कर्मै मान्दिनँ भने पनि बुढेसकालमा बिस्तारै उमेर ढल्किँदै गइसकेपछि विश्वास गर्छन्। त्यही भएर आमा पनि मन्दिरमा पूजापाठ गर्न जानुभएको होला। ठिकै छ, धर्म कर्म गर्न थाल्नुभयो, राम्रै भयो। जे होस्, आमा बिस्तारै सुध्रिनुहुन्छ कि जस्तो लागिरहेको छ।
ॐ स मात्रा नमः। ॐ स मात्रा नमः।
झाँक्री बा नमस्ते।
नमस्कार, बस्नुहोस्।
म त फेरि आएँ।
के भयो र?
झाँक्री बा, हजुरले फुकेर दिनुभएको चक्लेट छोराले खाँदै खाएन। कहाँ म यस्तो गुलियो खान्छु भन्छ। न फुकेको थाहा पाएर हो कि न त्यसको ग्रहदशा बलियो भएको। अब के गर्ने झाँक्री बा?
के गर्नुहुन्छ त अब?
त्यो त तपाईँले जसरी पनि खुवाउनै पर्छ, नत्र मोनी लाग्दैन।
छोरा, मैले तँलाई एउटा कपडा किनेर ल्याइदिन्छु, तँलाई कस्तो कलरको कपडा लाउनु मन लागेछ भनेर सोधेको। मलाई निलो कलरको कपडा लाउनु मन परेको छ आमा भनेर भन्यो। अनि मैले निलो कलरको कपडा लिएर आएको छु, यसमै फुकिदिनुहोस् न त।
हुन्छ, म फुकिदिन्छु, तर यो कपडा उसको शरीरमा लगाउनै पर्छ। उसले यो कपडा एकचोटि पनि लगाउनै पर्छ।
हुन्छ झाँक्री बा, म जसरी भए पनि लाउँछु, एकचोटि फुकिदिनुहोस् न।
हस्, दिनुहोस् त।
निकालेर दिन्छु हजुरलाई।
ल लिनुहोस्। अब भने चाहिँ काम सबै पुरा हुन्छ है।
ए हुन्छ, हस् त झाँक्री बा, अहिले म लाग्छु।
हस्।
बाबु, ए बाबु, बाबु
ए आमा आउनुभयो?
आइपुगेँ।
अनि मन्दिर गएको मान्छे धेरै टाइम लाग्नु भयो त, यत्रो टाइम त लाग्दैन थियो, के भएर?
बाबु, म मन्दिरबाट दर्शन गरेर फर्किँदै थिएँ, बाटोमा एउटा पसलमा निलो कलरको टी सर्ट झुन्डाइराखेको रहेछ। अनि तैँले मलाई निलो कलरको टी सर्ट मनपर्छ आमा भनेको होइन? मैले तँलाई सोद्धाखेरि छोरा तँलाई कुन कलरको टी सर्ट ल्याइदिनु भन्दाखेरि तैँले निलो कलरको ल्याइदिनु आमा भनेको थिइस् नि, मैले तँलाई निलो कलरको टी सर्ट ल्याइदिएको छु। ए लगा।
आमा, मैले निलो कलर मनपर्छ त भने, तर मैले यस्तो निलो भनेको होइन, डार्क निलो भनेको। फेरि हजुरले त यो आई गला भएको ल्याइदिनु भएछ, मलाई त भी गला मनपर्छ। तपाईँले त आई गला भएको टी सर्ट ल्याइदिनु भएको रहेछ, मलाई त खासै मन परेन आमा।
बाबु, म तेरो आमा हो, आमाले ल्याइदिएको कुरा तैँले नलाउँदाखेरि मलाई पनि नराम्रो लाग्छ। आमाको पनि मन हुन्छ, आमाले छोरालाई यो मनपर्छ होला भनेर किनेर ल्याइदिएपछि खुरुक्क लगा न। एकचोटि लगा त बाबु, राम्रो देख्छ कि देख्दैन रहेछ म भन्छु। एकचोटि त लगा, तेरो मोबाइलबाट फोटो खिचेर तँलाई नै देखाउँछु राम्रो देख्दो रहेछ कि रहेन रहेछ भनेर।
मोबाइलले फोटो खिचिरहनु पर्दैन आमा, म अहिले यो टी सर्ट लगाउँदिनँ, बरु 2-4 दिनमा लगाउँछु। अथवा कतै जाने बेलामा आमा हजुरले ल्याइदिनु भएको टी सर्ट मलाई दिनुहोस्, म लगाएर जान्छु भनेर म आफै मागौँला। अहिलेलाई चाहिँ हजुर नै राखिदिनुहोस्। ए
होइन, यो मेरो कस्तो खालको छोरा हो, मैले किनिदिएको टी सर्ट पनि लाउँदैन, मैले दिएको चक्लेट पनि खाँदैन। के भइरहेको छ? म नि लाउनु पर्ने, कसरी पो लाउने हो? मलाई त कस्तो तनाव भइरहेछ भने नि।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो। आजभोलि हजुरहरूलाई नारी सिरियल के कस्तो लागिरहेको छ हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनहरूमा नारी सिरियल कस्तो कथावस्तुमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिन भने नभुल्नुहोला। हामीहरू हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।